हाम्रो माटो हिजोको भन्दा आज निकै जटिल अवस्थामा छ। माटोमा यहाँलाई थाहा छ कि छैन, माटोमा भनेको अर्ग्यानिक म्याटर भनेको जम्मा 5% हुन्छ राम्रो माटोलाई, स्वस्थ माटोलाई। त्यो घटेर आज एकबाट घट्न थालिसकेको अवस्था छ भने एकबाट घटिसकेपछि तपाईँ त्यो माटोलाई डेड सोइल भनेर गनिन्छ, जुन माटो तपाईँले फालेर फाल्ने ठाउँ पाइँदैन। अनि हामी जेसुकै भए पनि, नेता भए पनि, कर्मचारी भए पनि, हामी जेसुकै तहका मान्छे भए पनि खाने त आखिर त्यही माटोबाट उब्जिने चिज नै खाने होला, होइन?
विषाक्त विषाक्त उत्पादन हुन्छ अब डिएपी सिबी यो लगाएपछि।
अब त्यो भन्नाले विषाक्त भन्नाले त्यो तपाईँको उत्पादनै हुँदैन। एकचोटि 2 नम्बर प्रदेश एकचोटि भिजिट गर्ने हो भने तपाईँलाई रुन मन लाग्छ त्यहाँको धान हेरेर। हामीले सिफारिस गरेको डोज भनेको एक कट्ठामा 8 किलो हो, होइन?
हजुर।
अनि त्यसपछि युरिया डिएपी केही चाहिँदैन, 8 किलो भए पुग्छ। अनि अर्को के भन्दा यो मात्र लगाएर फल्छ कि फल्दैन भन्ने मान्छेहरूलाई मेरो चाहिँ के छ भन्दा एक बिघामा 10 मन धान बढी फल्छ।
सल्लाह। ए
पहिलो वर्ष फल्दै आएकोमा 10 मन धान बढी फल्छ। नमस्कार, मेरो नाम कृष्णचन्द्र महर्जन। मेरो जन्मघर चाहिँ ललितपुर गोदावरी नगरपालिका वडा नम्बर 12।
हजुर, यहाँ चाहिँ कहिलेदेखि सुरु गर्नु?
यहाँ यो स्थापना भनेको लगभग 5 वर्ष हुनै लागेको छ।
हजुर,
होइन, यसको यो कम्पनीको उद्घाटन भने शिलान्यास चाहिँ
नाम चाहिँ के हो हजुर? यो कम्पनीको नाम चाहिँ के हो?
यसको नाम चाहिँ उचित जैविक मल भन्छ
उचित जैविक मल उत्पादन उद्योग।
उद्योग।
उद्योग
यसको शिलान्यास भनेको हाम्रो यही निवर्तमान पथरी नगरपालिकाको मेयर दिलीप कुमार राईले गर्नुभएको हो भने यसको उद्घाटन चाहिँ भनेको शेरधन राई मुख्यमन्त्री उहाँले गर्नुभएको हो।
दिलीप कुमार राई। ए ए मुख्यमन्त्री।
यसलाई प्रेस मड भनिन्छ।
हजुर, यो
यसको यो भनेको सुगर फ्याक्ट्रीको आउटपुट हो।
आउटपुट हो, यो र मेटेरियल्सको रूपमा युज हुन्छ।
हजुर, यो र मेटेरियल्स।
हजुर, त्यस्तै।
त्यस्तै हाम्रो यसलाई चाहिँ हामी कृषि चुन भन्छौँ।
हजुर,
यो हाम्रो माटो बनाउनलाई अति आवश्यक चिज हो, र मेटेरियल्स के हो।
ए यो पनि र मेटेरियल्स नै हो योदेखि।
यसलाई हामी चिउरीको पिना भन्छौँ।
हजुर
यो चिउरीको पिना भन्छौँ।
हजुर
यो हामी चितवनमै पाइन्छ। यही नेपालमै जति पनि हामी र मेटेरियल प्रयोग गर्छौँ त्यो भनेको चाहिँ हामी नेपालमै उपलब्ध भएका कुराहरू, कुनै पनि कुराहरू हामी विदेशबाट ल्याउँदैनौँ।
हजुर, भनेपछि
यसलाई हामी बोन मिल भन्छौँ।
हजुर,
यो चाहिँ हड्डीको धुलो, यो हेटौँडा उद्योग क्षेत्रबाट आउँछ।
ए ए हजुर, यो तोरीको पनि।
हजुर, यो तोरीको पिना, यो चाहिँ हामी काठमाडौँबाट लिएर आउँछौँ।
हजुर हजुर, ए
किनभने तोरीको पिना भन्दाखेरि यहाँ पनि पाइन्छ, तर यहाँको तोरीको पिना भनेको चाहिँ काँचो तोरीको पिना हुन्छ, यो चाहिँ भुटेको तोरीको पिना हुन्छ।
हजुर,
अनि त्यही भएर यो बोट बिरुवालाई अति आवश्यक तत्त्व एउटा त्यो नभुटेकोमा भन्दा भुटेकोमा बढी पाइन्छ।
ए
यसै गरी अर्को कच्चा पदार्थ, हाम्रो मेन कच्चा पदार्थ भनेको चाहिँ यो चाहिँ ब्रान हो।
के चिज हो? हजुर,
यो हाम्रो धानको ब्रान, होइन, धानको भुस पनि भनिन्छ यसलाई।
ब्रान्ड। हजुर, धानको ब्रान्ड। हजुर हजुर हजुर
यो सबै ल्याएर हामी कहाँ गर्छौँ भन्दा यो कुन मात्रा कति राख्ने भनेर हामी यसमा जोख्छौँ। यसमा जोखिसकेपछि त्यो सबै र मेटेरियल्सहरू यसमा जोखिसकेपछि हामी पहिला यहाँ राख्छौँ, हामी यहाँ राख्छौँ। त्यसपछि त्यसलाई हामी एकजना कामदारको सहयोगले हामी यसमा राख्छौँ।
हजुर हजुर
यसमा राखिसकेपछि यसले लिएर जान्छ।
हजुर,
लिएर गइसकेपछि यो एउटा ग्राइन्डर हो, पिन्ने मेसिन।
त्यसले त्यहाँ हजुर, ए हजुर
यसमा राखेर पिनिन्छ।
हजुर
यो पिनिसके पछाडि यहाँबाट निस्किन्छ।
हजुर
यहाँबाट निक्लेकोलाई हामी फेरि अर्को एउटा कर्मचारीको सहयोगबाट हामी यो खाल्टोमा हाल्छौँ।
हजुर, ए हजुर,
यो खाल्टोमा हालिसकेपछि यसलाई कन्भेयर बेल्ट भन्छ। यसले लिएर जान्छ र यहाँ भित्र छिराउँछ।
ए हजुर, यो मिसिन छ, यसले मिक्स हुन्छ।
हजुर, यसलाई चाहिँ हामी मिक्सर भन्छौँ। यसले मिक्सर गर्दै गर्दा हाम्रो यो कालो ट्याङ्कीमा त्यसमा चाहिँ जीवाणु हुन्छ।
हजुर,
अनि त्यो जीवाणु कति मात्रा चाहिन्छ त्यो अनुसारले हामीले यसमा मेटेरियल गएको अनुसारले हामी त्यो जीवाणु मिक्स गर्छौँ। अनि त्यसपछि यसलाई यो ठाउँबाट निस्किन्छ। निस्केर हामी यहाँ एउटा यो त्यो प्यालेट यहाँ राख्छौँ।
हजुर
राखिसकेपछि त्यसमा भाँडो हुन्छ, भाँडोमा थाप्छौँ र थापिसकेको त्यसलाई यो टाइट गरेर हामी जाडो महिनामा 15 दिन, गर्मी महिनामा 12 दिन हामी यसलाई डार्क रुम भन्छौँ।
हजुर
यहाँ खास मान्छे हामी अन्य मान्छेहरू छिराउँदैनौँ र त्यो डार्क रुममा गएर बस्छ।
हजुर,
र त्यसपछि 15 दिन, गर्मी महिनामा 12 दिन, जाडो महिनामा 15 दिन पछाडि निस्किन्छ र त्यो बेल्टमा जान्छ। त्यसमा गइसके पछाडि त्यो चालिन्छ। चालिसकेपछि यो यही प्रडक्ट हो, यो चालेको।
ए यही प्रोडक्ट। ए यो 15 दिन अगाडि उत्पादन भएको, त्यहाँ डार्क रुमबाट यता ल्याइयो र
हजुर, 15 दिन। हजुर, यता ल्याएर यता चालिसकेपछि यसले हामी यो ओभानोमा हामी सुकाउँछौँ।
सुकाउँछ।
यो सुकाउनुको कारण किन भन्दा यसमा मोइस्चर हुन्छ, अर्थात् पानीको मात्रा बढी हुन्छ।
हुन्छ।
अनि यो पानीको मात्रालाई सुकाउँदा, खुल्लामा सुकाउँदा यसमा भएको तत्त्वहरू हराउँछ। त्यही कारणले यसलाई खुल्ला रूपमा होइन कि
एकदम गुम्साउने कालो ठाउँमा राख्ने।
राखेर यसलाई सुकाएको हुन्छ। अब भोलि हामी यसलाई एउटा डिग्री हुन्छ, त्यो डिग्रीले चेक गर्छौँ। यसमा मोइस्चरको मात्रा नेपाल सरकारको मापदण्ड अनुसार यसमा 25% हुनुपर्छ। अनि 25% भएपछि बल्ल हामी यसलाई प्याकिङ गर्छौँ।
अनि हजुरले यो उत्पादन गरिरहँदा कति लगानी गर्नुभएको छ, के छ स्थिति? प्रोडक्ट कति उत्पादन हुन्छ दिनमा अथवा महिनामा?
यसको यस्तो छ, नेपालमा जति पनि मल भनेपछि चाहिँ सबै घाँसकुसुक सोरेर होइन, गोबर सोबर राखेर बनाएको मल भनेर सम्झिन्छ होइन। के भने युरिया मललाई मात्र मल भनेर सम्झिन्छ। हामीले किसानलाई बुझाउन नसकेका, अनि इभन किसान त त्यसै पनि केही छैन, तर स्वयं विज्ञ भन्ने नेपालका कृषि विज्ञ भन्नेहरूले पनि यही खालले सोचिन्छ, यस्तो मल तपाईँ यहाँ फ्याक्ट्रीमा आइसके पछाडि मात्र यसरी पो बन्दो रहेछ जैविक मल भन्ने हुन्छ होइन। अनि हामीले यही बुझाउनु धेरै गाह्रो भएको अवस्था छ।
हजुर कति लगानी गर्नुभएको छ?
यसको लगानी भनेको अहिलेसम्मको हुने 3.5 करोड।
3 करोड।
हजुर,
अब विभिन्न संस्थाले सहयोग गर्नुभएको छ होइन?
विभिन्न संस्थाले सहयोग भन्नाले उहाँहरूको उत्पादन लागतमा लगानी हो।
जस्तो 12-13 लगानी छ, उत्पादन लागतमा लगानी हो।
हजुर,
ए अनि हजुर कतिजना कर्मचारी के छ यसमा खटिनु भएको छ?
यस्तो छ, हाम्रो अहिले कर्मचारी भनेको डिमान्ड वाइज उत्पादन गर्छौँ। यो डिमान्ड वाइजमा मात्र उत्पादन गर्छौँ।
ए डिमान्ड गरेर मात्रै। ए
यसको क्षमता भनेको प्रति आवर 1 टन हो, प्रति घन्टा 1 टन होइन, 1 टन बन्छ।
ए
तर हामी त्यो फुल फेजमा जान सकिरहेको अवस्था छैन। यसको कारण भनेको धेरै कुराहरू छन्। मेन त सरकारी नै छन्।
के सरकारबाट के सहयोग, स्थानीय तहको नगरपालिकाबाट सहयोग हुन सकेन या सङ्घ संस्थाले सहयोग गर्न सकेनन्, गर्नुभएको छैन र अलिकति गाह्रो भएको हो कि, अथवा प्रदेश सरकारले हजुरलाई सहयोग गर्न नसकेर अलिकति गाह्रो परेको छ कि, के छ यहाँको समस्या तपाईँले भोग्दै गरेको यो संस्था उद्योग चलाउँदै गर्दा?
यहाँको समस्या भनेको सबभन्दा ठुलो कुरा भनेको राज्यले हेर्नुपर्ने कुरा हो यसलाई होइन। अहिले भर्खरै यहाँहरूले पनि अब मिडिया भनेपछि तपाईँहरूले पनि पक्कै सुन्नु भएको छ होला, नेपालको माटो बचाऊ भनेर विदेशी मान्छे आएर यहाँ कार्यक्रम गरेर बसिरहेको छ, सेभ the soil भनेर। जबकि त्यो सेभ the soil भनेको आज म 10 वर्ष कन्टिन्यू लागेको 10 वर्ष भयो भने मैले 10 वर्ष अगाडि त्यो सेभ the soil भने हो होइन, त्यहाँदेखि गरिरहेको छु।
त्यहाँदेखि गरिराख्नु भएको छ?
तर पनि त्यो यहाँको विज्ञहरूलाई त्यससँग माटो, हाम्रो माटोसँग मैले अस्ति एउटा मन्त्रालयमा ती मन्त्रालयमै भनेको छु, कृषि मन्त्रालयमै भनेको छु कि आज मेरो 10 वर्षको दौडानमा, मेचीदेखि महाकालीको दौडानमा माटोलाई माया गर्ने मान्छे एकजना भेटिएन। मैले यही भनेको छु, मैले अरू ठाउँमा त होइन, कृषि मन्त्रालयमै भनेको छु।
यसको अर्थ के अरे सरकार अथवा सरकारी निकाय अथवा कतै कुनैबाट पनि हामीलाई सहयोग भएन र यसको विषयमा माटो जोगाउ अभियानमा कम भयो इफोर्ट्स, प्रयासहरू भयो भनेको।
होइन, मेरो भनाइ त्यस्तो त्यति मात्रले पुग्दैन। मेरो भनाइ के हो भने यदि यही हालतमा यदि यो देश चल्ने हो भने कृषि मन्त्रालय बन्द गर्दा हुन्छ, कृषि मन्त्रालयको कुनै आवश्यकता छैन, म चाहिँ देख्दिनँ होइन। कृषि मन्त्रालय भनेपछि कृषिसँग रिलेटेड कुराहरूको खोजी नीति हुनुपर्छ होला नि, संरक्षण हुनुपर्छ होला नि होइन।
संरक्षण हुनु पर्यो,
तर ती कुराहरू केही पाएका छैनन्। फेरि बजेट नछुटेको होइन, कृषिमा धेरै ठुलो रकम छुट्टिन्छ।
हजुरहरूले चाहिँ सहयोग भनेपछि न त नगरपालिका तहबाट स्थानीय तहबाट पाउनुभयो, न त प्रदेश तहकोबाट पाउनु भएको छैन, अथवा सङ्घीय कृषि मन्त्रालयबाट कुनै निकायबाट पनि सहयोग पाउनु भएको छैन भन्ने हो,
त्योभन्दा पनि मलाई हाम्रो यो कम्पनीलाई सहयोग या अथवा नगद सहयोग यस्ता कुराहरू त होइन, मलाई यस्तो कुराहरू आवश्यकता छैन होइन।
अथवा प्राविधिक सहयोग अथवा के? ए
मेरो गुनासो के मात्र हो भन्दा यदि प्रदेश सरकारमा पनि कृषि विभाग मन्त्रालय छ, स्थानीय सरकारमा पनि कृषि शाखा छन् होइन, उहाँहरूले कृषिको लागि चाहिँ के चाहिँ गर्यो अहिलेसम्म भने क्या, मेरो त्यति मात्र गुनासो हो।
छ, शाखा छ,
कमसेकम हाम्रो माटो हिजोको भन्दा आज निकै जटिल अवस्थामा छ। माटोमा यहाँहरूलाई थाहा छ कि छैन, माटोमा भनेको अर्ग्यानिक म्याटर भनेको जम्मा 5% हुन्छ राम्रो माटोलाई, स्वस्थ माटोलाई। त्यो घटेर आज एकबाट घट्न थालिसकेको अवस्था छ भने एकबाट घटिसकेपछि तपाईँ त्यो माटोलाई डेड सोइल भनेर गनिन्छ, जुन माटो तपाईँले फालेर फाल्ने ठाउँ पाइँदैन। अनि हामी जेसुकै भए पनि, नेता भए पनि, कर्मचारी भए पनि, हामी जेसुकै तहका मान्छे भए पनि खाने त आखिर त्यही माटोबाट उब्जिने चिज नै खाने होला होइन।
विषाक्त उत्पादन हुन्छ। अब डिएपी सिबी यो लगाएपछि
अब त्यो भन्नाले विषाक्त भन्नाले त्यो तपाईँको उत्पादनै हुँदैन। अबको यही पाराले गयो भने तपाईँ अझ मैले अस्ति भर्खर म 2 नम्बर प्रदेशमा पुरै घुमेर आएँ, यहाँ अझ पूर्वमा अझ अलि राम्रो छ माटो अवस्था।
माटो त्यति बिग्रियो, माटोको अवस्था।
तपाईँ यही माटो अहिले यहाँ माटोमा उत्पादन भएको यो धानहरू हेरेर यदि तपाईँहरू एकचोटि 2 नम्बर प्रदेश एकचोटि भिजिट गर्ने हो भने तपाईँलाई रुन मन लाग्छ त्यहाँको धान हेरेर। यो स्थिति आइसके पछाडि पनि कुनै निकाय, कृषिको कुनै निकायलाई कुनै छैन, उहाँहरूलाई त निन नलाग्नु पर्ने हो यो अवस्थामा। तर हामी के हो भन्दा हामी एउटा प्राइभेट सेक्टर, हामीले सक्दो गरिरहेका छौँ, किसान कहाँ जान्छौँ, जस्तो कृषि सहकारीहरू कहाँ जान्छौँ, उहाँहरूलाई सम्झाउँछौँ होइन।
ल ठिकै छ सर।
विषादीको त कुरै छैन, कमसेकम माटो पहिला जोगाउनुहोस्। विषादी त हामी चाहिँदैन नै भनिरहेका छौँ, विषादी चाहिँदैन, रासायनिक मल चाहिँदैन।
अब यहाँले भर्खर हेर्नुभयो त्यो धान भनेको अहिले म यहाँ आएदेखि, यहाँ आएको 4 वर्ष भयो, 4 वर्षदेखि मैले कुनै युरिया, कुनै डिएपी, कुनै पोटास लगाएको छैन, कुनै विषादी लगाएको छैन।
हजुर के हो?
हामीले नै लगाएको धान हो यो डेमो फार्मको रूपमा हामीले किसानलाई देखाउनको लागि यहाँ अहिले 7 कट्ठा जति छ होइन, त्यही लेभलमा छ।
ए यो अहिले भर्खरै हामीले कति जग्गा छ यहाँ? ए राम्रो छ, एकदमै त्यही लेभलको माटो छ।
अनि त्यसमा तपाईँले भुस देख्नुभयो,
कसरी युज गर्नुभयो त यो सर? अब यो भनिदिनु न, त्यो चाहिँ एक कट्ठा बराबर कति यो
यो हामीले सिफारिस गरेको डोज भनेको एक कट्ठामा 8 किलो हो होइन।
हजुर
अनि त्यसपछि युरिया डिएपी केही चाहिँदैन, 8 किलो भए पुग्छ। अनि अर्को के भन्दा यो मात्र लगाएर फल्छ कि फल्दैन भन्ने मान्छेहरूलाई मेरो चाहिँ के छ भन्दा एक बिघामा 10 मन धान बढी फल्छ।
सल्लाह।
पहिलो वर्ष ए फल्दै आएकोमा 10 मन धान बढी फल्छ। त मेरो अहिले मात्र के भन्दा हामीलाई सपोर्ट गरोस् भन्नुभन्दा पनि त्यो माटोलाई जोगाउनेतिर जाओस् सरकार। 112 रुपियाँ युरिया बाहिरबाट तिरेर किनेर ल्याउनुभन्दा यो 100 रुपियाँमा किन्यो भने एक त सरकारलाई 12 रुपियाँ त्यसै पनि फाइदा भयो, किसानलाई 20 रुपियाँमा दिनुहोस् न, अथवा 30 रुपियाँमा दिँदा पनि किसान खुसी भएर लिन्छ।
हजुरकोमा चाहिँ अब पर्सनली हामी किनौँ, कोही किसान आयो किन भने कति पर्छ एक केजी बराबर?
यो 1 केजी बराबर 100 रुपियाँ पर्छ।
100 रुपियाँ पर्छ।
हजुर,
अब गत अघिल्लो जेठ असारतिर चाहिँ अब साना उत्साही साना किसान कृषि सहकारीको सहयोगमा सस्तोमा पाए अब यहाँ प्रतिसञ्चालन नगरपालिकाको किसानहरूले होइन मल चाहिँ।
यस्तो छ। सहकारीकै नाउँ मात्र लिँदाखेरि नगरपालिकालाई अन्याय पर्ला होइन।
हजुर
रेल कुरा चाहिँ भन्नु पर्यो भने नगरपालिकाले प्रत्येक वर्ष यो मलको लागि 10 लाख रुपियाँ छुट्याउनुहुन्छ।
नगरपालिकाले सहयोग गर्यो। हजुर
तर जब त्यो 10 लाख भनेको नगन्य हो, किन नगरपालिकालाई पनि के भन्नु, कमसेकम त्यति भए पनि छुट्याए होइन।
सहयोग गर्यो।
त्यो 10 लाख बापत उहाँहरूले 20 लाखको सामान खरिद गर्नुहुन्छ अनि 10 लाख चाहिँ किसानको 50% अनुदान र 10 लाख नगरपालिकाको। त्यो कार्यक्रम थियो। त्यो कार्यक्रम लगभग म आएदेखिको चलिरहेको हो। तर यो वर्षदेखि मल खरिदको लागि नगरपालिकाले बजेट छुट्याएन।
ठिकै छ। अनि यहाँलाई अहिले उद्योग सञ्चालन गर्न समस्या चाहिँ के छ?
अब
आर्थिक पाटो समस्या छ कि प्राविधिक पाटो छ कि सामाजिक अथवा?
होइन, प्राविधिक त म आफै प्राविधिक हुँ, यसको म यसको सञ्चालक पनि मै हुँ, प्राविधिक म आफै हुँ होइन।
हजुर हजुर
प्राविधिकको रूपमा कुनै समस्या छैन। कामदारको रूपमा कहिलेकाहीँ पाइँदैन, त्यो एउटा अब किनभने नेपालमा अलिकति दुई पैसा हुने बित्तिकै विदेशी जाने चलन बढी भएको छ, त्यही कारणले पनि अलिकति पाएको अवस्था, अलिक कहिलेकाहीँ पाउन गाह्रो अवस्था छ।
त्यो समस्या चलन छ।
र अरू भनेको मात्र सरकारी निकायले माटोलाई कसरी बचाउने हो, अब हाम्रो माटो चाहिँ बढीभन्दा बढी कसरी फलाउने हो भनेर सोचिदियो भने त्यही मलाई ठुलो सहयोग हुन्छ।
हजुरलाई यहाँ बिक्री गर्न त समस्या छैन नि यो उत्पादन भएको चिज?
होइन, बिक्री गर्नु त्यही यही सम्झाउन नसकेरै, सरकारलाई सम्झाउन नसकेर गाह्रो भएको छ।
स्टक रहेको छ त अघिल्लो
स्टक त छ नि, अहिले हेर्नुहोस् लगभग 30 टनभन्दा बढी छ।
यो कति, यो 30 टन चाहिँ कति दिनभित्रमा उत्पादन भएको हो? अथवा यो मेसिनको कति क्षमता?
यो हाम्रो अहिले त हामी पर डे जम्मा 2 टन उत्पादन गर्दैछौँ। हाम्रो चाहिँ के छ भन्दा लगभग अब यो धान काटिसकेपछि आलुको सिजन आउँदैछ होइन, तरकारी खेतीको सिजनहरू आउँदैछ, तिनीहरूलाई जस किसानले माग गर्दाखेरि छैन भन्न नपरोस् भन्ने हिसाबमा त्यो मात्र छ।
हजुर ल हवस् यहाँलाई धन्यवाद है।
हजुर, धन्यवाद।
ल।